नमस्ते पण्डितजी।
हजुर नमस्कार।
ए यहाँनिर हाम्रो हेर्नुहोस् न घरमा आज सोमबारको दिन पण्डितजीहरू आउनुभएछ नेपालदेखिको, गोलखा है, गोलखा।
दोलखा।
ए दोलखाबाट अरे हौ नाम पनि।
चरीकोट भन्नु।
दोलखा चरीकोटबाट आउनु भएको रहेछ हो। बिचरा बिहानै आउनु भएछ।
पहिलादेखि नै आइराख्ने भनौँ न।
पहिलादेखि नै आइरहनु हुन्थ्यो, अन्त कति भएको थियो नआउनु भएको, म त बिर्सिसकेको थिएँ। अन्त आज आउनु भएछ हो बिचरा। मैले यहाँ गरम पानीहरू दिएको छु, अन्त यहाँहरूले खानु हुँदैछ होइन आज सोमबारको दिन। अन्त अब अलिअलि खाजाभुजाहरू बनाइदिन्छु, खानुहोस् ल।
हुन्छ।
अन्त बिचराहरू भोक भोकै।
कहिले खाली गएको छ र तपाईँकोमा आएर?
हजुर, अन्त खानाहरू बनाइदिनु पर्यो हो, अलिअलि रोटी पोलिदिनु पर्यो। हामी पनि खाएको छौँ न होइन। बिचरा बिहान बिहानै आज सोमबारको दिन आउनुभएछ, मलाई त कस्तो खुसी पो लाग्यो हौ।
हजुर।
किनभने यसरी पण्डितहरू आउनु भएको राम्रो लाग्छ नि त हो।
हजुर हजुर।
अन्त यहाँ गुरुजी पण्डितजीहरू आउनुभएछ नेपालको हो, कस्तो माया लाग्यो हेर्नुहोस् न यी दुईजना। मैले चाहिँ पण्डितजीहरूलाई भटाभटी आँटाहरू घुसघास पारिदिएँ हो फटाफटी गरेर। अन्त मैले रोटीहरू फटाफटी फटाफटी पोलेर बिचराहरू भोकाइसक्यो होला भनेर चाहिँ मैले फटाफटी पण्डितजीहरूलाई रोटीहरू पोलपाल पारिदिएँ हो। बिचराहरू बिहानै आउनु भएको सोमबारको दिन, मलाई त मनै मान्दैन हो। अनि त्यो भएर मैले खाना खाजाहरू बिहानको ब्रेकफास्टहरू बनाएर खुवाइवरिकन खुवाउनु पऱ्यो भनेर चाहिँ मैले साथीहरू भटाभटी पोल्दैछु हो। अन्त चाहिँ मैले भटाभटी ब्रेकफास्ट बनाएर पण्डितजीहरूलाई ब्रेकफास्ट पनि मैले दिएँ, उहाँहरूले खानुहुँदैछ हो साथीहरू। अन्त यहाँ पण्डितजीहरूले ब्रेकफास्ट पनि गर्नुहुँदैछ हो। अन्त मैले चाहिँ यहाँनिर पण्डितजीहरूलाई खानापिनाहरू बिहानको ब्रेकफास्ट दिएर अन्त दिएर चाहिँ आशीर्वाद दिएँ नि त।
भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट अनुसार
पण्डितजीहरू आउनु भएको छ बिचरा।
सदा सर्वदा सकल परिवारका
दान दिएको मजाले आशीर्वादहरू दिइराखेर जानुहुन्छ अरे हो।
बिनाको सङ्कल्प श्री शिवम अर्पणम। रामजीले गाई भेषाले विद्ये धर्म कार्य सिद्धि मनमा शान्ति मनकान्ति सदा सर्वदा थिरुन् धन दर्वे सदा सर्वदा दौलित हुन् मन इच्छाहरू सदा सर्वदा एकदम चाहिँ शान्ति हुन् र रोग कष्ट सदा सर्वदा हरण हुन्, शत्रुहरूको सदा सर्वदा नाश होस् र मित्रहरूको सदा सर्वदा जय होस्। श्री वैद्येश्वर महादेवले सदा सर्वदा हजुरहरूको कल्याण गरून्, रक्षा गरून्, क्षमा गरून्। ओम तत्सत नारायण।
राम्रो आशीर्वाद दिनुहोस्।
दिनु।
पण्डितजीले शालिग्राम पनि दिनुभयो मलाई हो पूजा गर्नुको लागि। यहाँ हेर्नुहोस् न कति राम्रो शालिग्राम हुन्छ। अब फेरि आउँदाखेरि यहाँ आउनुहोस्। हजुर, कालो सेतो, कालो सेतो दुईटै।
हजुर।
शिव र विष्णु।
शिव र विष्णु हो।
हामीले शिवको
शालिग्राम यहाँ हेर्नुहोस् है साथीहरू।
के हो त्यो शिव र विष्णु दुईटै
कस्तो राम्रो पण्डितजीहरू आउनु सधैँ आउनुहुन्छ नि त।
हजुर।
यहाँ पण्डितजीहरू नेपालबाट आउनु भएको होइन, सधैँभरि आउनुहुन्छ। मलाई त मनै कस्तो भइरहेको छ आज। आज सोमबारको दिन पनि पर्यो हो, त्यो भएर म त गुरुजीहरू आउनु भएर मलाई यस्तो खुसी लाग्यो। अन्त आजको दिनमा हेर्नुहोस् न, मैले यति ठुलो शालिग्राम पाएँ, म पूजाहरू गर्नुको लागि मलाई एकदम खुसी लाग्यो। सधैँभरि तपाईँहरूलाई पनि भगवान्ले शक्ति दियोस्, हामीलाई पनि आशीर्वाद मिलोस्।
हजुर।
पानी पिउनु भएन?
हजुर।
पानी।
मैले त पिएँ।
पानी तपाईँको।
तपाईँले पानी
पिरो भएको झन् ताताल त झन् पिरो पो जग्गा आयो नि त।
चिसो थियो त, चिसो थियो।
हुन्छ।
अहिले त हराइसक्यो।
एउटा शिवको विष्णुको उसमा।
शालिग्राम होइन?
त्यो तपाईँको तपाईँहरूसँग ऊ होला नि त।
हजुर। हजुर।
तपाईँहरूसँग शिवलिङ्ग त होला।
छ।
त्यसको साइडमा राख्यो।
जलधारा पनि छ।
त्यसपट्टि जलधारा चाहिँ शिवलिङ्गलाई स्नान गर्नु पर्यो।
हजुर।
शिव त्यहाँ राखेर।
जलधारा।
अनि त्यसको सिधा माथि।
हजुर।
शिवको उसमा परेको।
पानी चुल्नु पर्यो नि त।
गुरु।
शालिग्राम कस्तो राम्रो। अब फेरि आउनुहोस् न ल, तपाईँहरूलाई साह्रो मनले खान्छ हौ।
फेरि पछि आउँदा निस्क्यौला।
हुन्छ।
ए हस् हस्। यी झोलाको यस्तो भएर यो चेन नबनाइकन नहुने।
झरेसम्म चाहिँ नहाल्नुहोस्।
हजुर हजुर।
हुन्छ लु ज्यू।
हजुर लु हजुर नारायण।
हुन्छ।
ज्यू।
हुन्छ हुन्छ हुन्छ, बिचरा जानुभयो। हुन्छ,
आशीर्वाद लागोस्।
हजुर।
डब्बैको।
हजुर।